सुरु गरौँ आजको यो रोचक विश्लेषण। प्राय हामी प्राचीन ग्रन्थहरूलाई धर्म वा अध्यात्मसँग मात्र जोडेर हेर्ने गर्छौं, होइन त? तर आज हामी स्रोत सामग्रीका आधारमा श्रीमद् भगवद्गीताको बिल्कुलै पहिलो श्लोकभित्र लुकेको एउटा गहिरो मनोवैज्ञानिक रहस्य खोतल्दैछौं। सुन्दा यो एउटा एकदमै सामान्य प्रश्न जस्तो लाग्छ, तर यसको भित्री तहमा मानव मस्तिष्कको डर, अपराधबोध र पूर्वाग्रहको अचम्मको कथा लुकेको छ। आउनुहोस्, मानव मनोविज्ञानको यो पुरानो तर एकदमै सान्दर्भिक गुथी आज सँगै सुल्झाउने प्रयास गरौँ।
गीताको पहिलो अध्यायको पहिलो श्लोकलाई नै हेरौँ। राजा धृतराष्ट्र आफ्ना मन्त्री सञ्जयलाई सोध्दैछन्, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्धको इच्छाले भेला भएका मेरा र पाण्डुका छोराहरूले के गरे? सामान्य रूपमा सुन्दा यो त एउटा न्युज अपडेट मागे जस्तो मात्र लाग्छ, होइन र? दुईवटा विशाल सेना रणभूमिमा आम्ने सामने छन् अनि राजा केवल त्यहाँको ताजा अवस्था बुझ्न चाहन्छन्। तर अलिकति गहिरिएर हेर्दा यो सामान्य लाग्ने प्रश्नभित्र एउटा ठूलो विरोधाभास लुकेको कुरा छर्लङ्ग हुँदै जान्छ।
र साँच्चै भन्नुपर्दा हाम्रो मुख्य रहस्य नै यहीँबाट सुरु हुन्छ। अलिकति विचार गरौँ त, दुवै पक्षका सेनाहरू पुरै हतियार बोकेर कुरुक्षेत्रको मैदानमा भेला भइसकेका छन्। उनीहरू त्यहाँ पक्कै पनि शान्तिवार्ता गर्न वा वनभोज खान त गएका थिएनन्। युद्ध त एकदमै निश्चित थियो। अब यदि युद्ध हुनु नै थियो भने उनीहरूले के गरिरहेका छन् भनेर सोध्नुको तुक के छ त? उनीहरूसँग युद्ध बाहेक अरू कुनै विकल्प नै थिएन। यो एउटा यस्तो तार्किक त्रुटि हो जसले बाहिर शान्त देखिने राजाको मनभित्र चलिरहेको भयङ्कर उथलपुथललाई संकेत गर्छ।
यो विरोधाभासलाई राम्ररी बुझ्नको लागि हामीले राजा धृतराष्ट्रको मनोविज्ञानलाई अलिकति केलाउनुपर्छ। हामी सबैलाई थाहा छ, राजा जन्मजात दृष्टिविहीन थिए, अर्थात् शारीरिक अन्धोपन। तर स्रोत सामग्रीले एकदमै स्पष्ट पारेको छ कि उनको मुख्य समस्या शारीरिक दृष्टि नहुनु थिएन, खास समस्या त उनको आध्यात्मिक अन्धोपन थियो। आफ्ना छोराहरूप्रतिको चरम मोह र पक्षपातले उनको विवेकलाई पुरै धम्ल्याइदिएको थियो। सही र गलत छुट्याउने क्षमता नै गुमेपछि मनमा डर र शङ्काले बास गर्नु त स्वाभाविक नै हो।
अब प्रश्न आउँछ, यो आध्यात्मिक अन्धोपन आखिर कसरी उब्जियो त? यसको जरा अलि पुरानो ऐतिहासिक पृष्ठभूमिमा जोडिएको छ। हस्तिनापुरको विशाल साम्राज्य वास्तवमा जायज हकदारहरू अर्थात् पाण्डवहरूको थियो। तर धृतराष्ट्रले आफ्ना भतिजाहरूलाई उनीहरूको जन्मसिद्ध अधिकारबाटै वञ्चित गरेर राज्य हडपे। हेर्दा उनी शक्तिशाली राजा त देखिए, तर भित्रभित्रै आफूले गरेको यो घोर अन्याय उनलाई राम्ररी थाहा थियो र यही अन्यायले उनको अन्तस्करणमा एउटा गहिरो अपराधबोध जन्माएको थियो। त्यही अपराधबोधका कारण उनी युद्धको परिणामलाई लिएर हरदम चिन्तित रहन्थे।
अनि यही चिन्ताको बीचमा राजाले प्रयोग गरेको एउटा विशेष शब्दले धेरै कुरा बोल्छ। ध्यान दिनुहोस् है, धृतराष्ट्रले कुरुक्षेत्रलाई एउटा सामान्य रणभूमिको रूपमा मात्र होइन, धर्मक्षेत्र अर्थात् धर्म र सदाचारको भूमिको रूपमा सम्बोधन गरेका छन्। वैदिक ग्रन्थ शतपथ ब्राह्मणमा त यसलाई स्वर्गका देवताहरूको यज्ञस्थलकै रूपमा वर्णन गरिएको छ। यसको सिधा अर्थ के हो भने त्यो भूमिमा एउटा अलौकिक पवित्र शक्ति थियो जसले धर्मलाई पोषण गर्थ्यो। र सुन्दा अचम्म लाग्न सक्छ, तर त्यही पवित्रता नै राजाको लागि सबैभन्दा ठूलो डरको कारण बन्न पुग्यो।
यो पवित्र भूमिको डरले राजाको मनमा कसरी एकपछि अर्को नकारात्मक विचारहरू जन्मायो भन्ने कुरा साँच्ची नै चाखलाग्दो छ। यो मनोवैज्ञानिक पतनलाई अलिकति हेरौँ। पहिलो कुरा, उनीभित्र राज्य हडपेको अपराधबोध पहिल्यै छ। दोस्रो, उनलाई अचानक डर लाग्छ कतै यो पवित्र धर्मक्षेत्रको प्रभावले आफ्ना छोराहरूको सुतेको विवेक पो जाग्ने हो कि। तेस्रो, यदि विवेक जाग्यो र आफ्नै दाजुभाइलाई मार्नु पाप हो भन्ने महसुस भयो भने कतै युद्धै रोकेर शान्ति सम्झौता पो गरिहाल्छन् कि। र चौथो, जुन राजाको लागि सबभन्दा भयानक कुरा थियो, यदि शान्ति सम्झौता भयो भने पाण्डवहरू जीवितै रहन्छन् र उनीहरू भविष्यमा आफ्ना छोराहरूको सत्ताको लागि सधैँ एउटा ठूलो खड्गो वा बाधक बनिरहनेछन्।
यसले हामीलाई एउटा एकदमै चकित पार्ने विडम्बनापूर्ण निष्कर्षमा पुर्याउँछ। एकातिर छ शान्तिको डर अनि अर्कोतिर युद्धको चाहना। सुन्दा अलिकति अनौठो लाग्न सक्छ, तर राजा धृतराष्ट्रलाई रक्तपातपूर्ण युद्धभन्दा शान्तिपूर्ण सम्झौताको बढी डर थियो, किनभने शान्तिको अर्थ थियो पाण्डवहरूको निरन्तर उपस्थिति, जसले उनका छोराहरूको सिंहासनलाई सधैँ असुरक्षित बनाउँथ्यो। त्यसैले युद्धको परिणाम पूर्ण रूपमा अनिश्चित र विनाशकारी हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि उनी युद्ध नै चाहन्थे।
उनी आफ्ना छोराहरूको भाग्य एकैपटक छिरोफानो गर्न चाहन्थे र कतै युद्ध नभई शान्ति पो भइहाल्छ कि भन्ने भित्री त्रासले नै उनलाई उनीहरूले के गरे भनेर सोध्न बाध्य बनाएको थियो। यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा राजाको मानसिकताको एउटा स्पष्ट तस्विर हाम्रो अगाडि आउँछ। पारिवारिक पक्षपात र चरम मोहले एउटा व्यक्तिको आध्यात्मिक ज्ञानलाई कसरी पुरै छोपिदिन्छ भन्ने कुरा यहाँ छर्लङ्ग हुन्छ। नैतिकता, न्याय र शान्ति, यी सबै कुराहरूलाई पाखा लगाउँदै उनले आफ्नो वंशको विरासत र सत्ता जोगाउन एउटा भयानक हिंसालाई नै रोजे। सत्य र न्यायको पक्ष लिनुको सट्टा नियन्त्रण गुम्छ कि भन्ने डरले उनलाई कसरी अन्धकारतर्फ धकेल्यो भन्ने कुरा स्रोत सामग्रीले प्रष्ट पार्छ। यो प्राचीन कथा हजारौं वर्ष पुरानो इतिहास मात्र होइन, यो त मानव मनोविज्ञानको एउटा सटीक आइना पनि हो। आजको यो विश्लेषणको अन्त्यमा एउटा गहिरो प्रश्न स्वतः उठ्छ। आजको हाम्रो यो आधुनिक समयमा पनि के हाम्रा आफ्नै व्यक्तिगत पूर्वाग्रह, स्वार्थ र मोहहरूले हाम्रो सही र गलत छुट्याउने क्षमतालाई यसैगरी धमिल्याइरहेका छैनन् त? कतिपटक हामी न्याय र सत्यलाई बेवास्ता गर्दै केवल आफ्नो नियन्त्रण र शक्ति टिकाइराख्न अनावश्यक द्वन्द्वलाई रोज्छौं। स्रोत सामग्रीले औल्याएको यो मनोवैज्ञानिक रहस्यले हामी सबैलाई एकपटक आफैभित्र छियाउन र हाम्रा आफ्नै आध्यात्मिक अन्धोपनहरूलाई पहिचान गर्न पक्कै पनि झकझकाउँछ। यो साँच्चै नै निरन्तर मनन गर्न योग्य विषय हो।